नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यतापरीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसन लक्षित मोडल सेट प्रश्न उत्तरको यो अर्को नयाँ भिडियोमा। यस युट्युब च्यानलमा भने पूर्वयोग्यतापरीक्षालाई लक्षित गर्दै हरेक दिन नयाँ नयाँ मोडल सेटका प्रश्न र तिनको उत्तरहरू चाहिँ प्रस्तुत गर्ने गरिएको छ। सोही अनुरूप आज सेट 20 अन्तर्गतका विभिन्न प्रश्न र त्यसको उत्तरहरू चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 19वटा सेटका भिडियोहरू पनि अपलोड भइसकेका छन्। व्यावहारिक गणितका भिडियो र विभिन्न च्याप्टरहरूका फुल डिस्क्रिप्सन भिडियो साथसाथै त्यहाँबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू पनि इन्क्लुड गरेर चाहिँ भिडियोहरू पनि बनाइएको छ। आवश्यकता अनुसार हेर्न सक्नुहुनेछ। हस्, सुरु गरौँ सेट 20का प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, नेपालको वैदेशिक व्यापार अवस्थामा का बारेमा चाहिँ तलका भनाइहरू विचार गर्नुहोस् भनेर चाहिँ दुईवटा भनाइ दिएका छन्, जसमा चाहिँ आर्थिक सर्वेक्षण 82-83 अनुसार समीक्षामा चाहिँ अवधिमा चाहिँ नेपालमा व्यापार घाटा 11.2% बढेर 10 खर्ब 98 अर्ब पुगेको छ भनेर रहेको छ। यो एकदम ठिक छ। अर्को रहेको छ, कुल आयातको तुलनामा निर्यातको हिस्सा निकै कमजोर हुँदा व्यापार घाटा अर्थतन्त्रको मुख्य चुनौती बनेको छ भनेर रहेको छ। यो पनि ठिक छ भनेर यसको सही उत्तर के हुन्छ त कथन 1 र 2 दुवै सही हुन्छ। त्यस पछाडि दोस्रो हेरौँ। दोस्रोमा जोडा मिलाउनुहोस् भनेर रहेको छ। विभिन्न मैदानहरू दिएको छ, घाँसे मैदानहरू र कुन महादेशमा पर्दछ भनेर रहेको छ। अब यसको हेरौँ। सुरुमा रहेको छ प्रेरिज भनेर, यो चाहिँ उत्तर अमेरिकामा पर्दछ। त्यस पछाडि पम्पाज रहेको छ, पम्पाज भनेको चाहिँ दक्षिण अमेरिकामा पर्दछ। त्यस पछाडि स्टेप्स रहेको छ, स्टेप्स चाहिँ यो युरेसिया, जुन चाहिँ युरोप र एसिया दुईटैमा पर्दको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनिन्छ भने डाउन्स चाहिँ अस्ट्रेलियाको लागि भनिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त ए हुन्छ है त। त्यसपछि तेस्रो प्रश्न रहेको छ, चराको स्वर्ग प्याराडाइज अफ बर्ड भनेर तलका मध्ये कुन क्षेत्रलाई बुझाउँछ भनेर रहेको छ। यसलाई चाहिँ कोशी टप्पुलाई चाहिँ जनाउँदछ। नेपालको पहिलो चरा अभय आरक्ष क्षेत्र, चरा संरक्षण क्षेत्र बर्ड सेन्चुरीको रूपमा चाहिँ घोडाघोडी ताललाई चाहिँ विक्रम सम्वत 2078 को फागुन 27 गते चाहिँ सुदूरपश्चिम प्रदेशले सरकारले चाहिँ घोषणा गरेको थियो। त्यस पछाडि जगदीशपुर यो ताललाई चाहिँ नेपालले दोस्रो चरा आरक्ष क्षेत्रको रूपमा चाहिँ घोषणा गरेको थियो यो चाहिँ 79 सालतिर। त्यस पछाडि चौथो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल कृषि उत्पादनमा सबैभन्दा बढी योगदान पुर्याउने प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ सबैभन्दा बढी पुर्याउने चाहिँ कोशी प्रदेश हो। कोशीले चाहिँ कुल प्रतिशतको चाहिँ 21.4% चाहिँ योगदान पुर्याएको छ है त कृषि क्षेत्रमा भने सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशको रहेको छ, जसले चाहिँ जम्मा 5.5% मात्रै चाहिँ हिस्सा ओगटेको छ है त। त्यसरी पाँचौँ प्रश्न हेरौँ, नेपालको भूगोलको सन्दर्भमा कुन भनाइ गलत छ भनेर चाहिँ विभिन्न चारवटा भनाइ रहेका छन्। नेपालको अन्तर्राष्ट्रिय सीमाको कुल लम्बाइ 3334 किमी रहेको छ भनेर रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमा चाहिँ कति रहेको छ भन्दाखेरिमा चाहिँ 2926 रहेको छ। तर कुनै कुनै किताबहरूमा चाहिँ जस्तै यो सिमानाकै कुल लम्बाइको कुरा गर्नुपर्दाखेरि चाहिँ फेरि यो कक्षा 10 को किताबमा चाहिँ फेरि 3334 नै रहेको छ, जसमा चाहिँ चिनसँग 1442 किमी र भारतसँग 1892 किमी भनेर रहेको छ। तर एक्चुअलमा चाहिँ फेरि 2926 रहेको छ, जसमा चाहिँ 1690 चाहिँ चिन भारतसँग सिमाना जोडिएको छ भने 1236 चाहिँ फेरि यता चिनसँग जोडिएको छ भनेर धेरै ठाउँमा भेटिन्छ है त। नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी 1027 किमीको रहेको छ भनेर रहेको छ। यो रङ छ 1127 किमी रहेको छ है त यो चाहिँ। पछाडि तेस्रो रहेको छ, नेपालले विश्वको कुल क्षेत्रफलको 0.3% र दक्षिण एसियाको चाहिँ 0.03% भूभाग ओगटेको छ भनेर रहेको छ। यो पनि रङ छ। कुल क्षेत्रफल नेपालले विश्वमा चाहिँ 0.03, एसियामा चाहिँ 0.3 मात्रै है त। सगरमाथाको आधार शिविर 5264 मिटरको उचाइमा रहेको छ भनेर रहेको छ। ठिक।
यो सगरमाथा आदर्श शिविरको हाइट चाहिँ 5264 मिटर रहेको छ, यो एकदम ठिक छ। भनेपछि यसरी हेर्दाखेरि चाहिँ अब त्यो मैले अघि भनेको लम्बाइ यो जुन अन्तर्राष्ट्रिय सिमाना छ त्यो कक्षा 10 को अनुसार लिनु भने चाहिँ यो 3334 ठिक छ, तर धेरै ठाउँहरूमा चाहिँ यो 2936 नै रहेको हुनाले चाहिँ त्यो चाहिँ अब गलत रूपमा हेर्दाखेरि चाहिँ यो 4 मात्रै सही छ। त्यही भएर यसको उत्तर चाहिँ अब यहाँ 4 मात्रै सही भनेर कहीँ पनि रहेको छैन है त। अब त्यो दुईटालाई मान्ने हो भने चाहिँ फेरि 2 र 3 गलत हुन्छ, त्यो यसरी गर्न सकिन्छ। अब तर यसलाई चाहिँ अब यो कुन गलत कुन सही भन्ने चाहिँ आफूले छुट्याउनु होला, त्यही अनुसार यहाँ अप्सनमा हेर्ने भने चाहिँ 4 मात्रै सही हुन्छ है त। त्यस पछाडि छैटौँ प्रश्न हेरौँ, दिगो विकासको सन्दर्भमा तलको भनाइ विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा भनाइ दिएका छन्। अब पहिलो हेरौँ, नेपालको दिगो विकासको लक्ष्यहरू कार्यान्वयन गर्नका लागि राष्ट्रिय योजना आयोगलाई चाहिँ केन्द्रीय निकाय मानेको छ भनेर रहेको छ, यो ठिक छ। नेपालको राष्ट्रिय अर्थनीति एनडिसी अनुसार सन् 2030 सम्ममा 45% बम कायम राख्ने प्रतिबद्धता जनाएको छ भनेर रहेको छ, यो पनि ठिक छ। पछाडि दिगो विकासका लागि 5 स्तम्भ अन्तर्गत मानिस, पिपुल, प्लानेट, प्रस्पेरिटी, पिस साझेदारी 5P चाहिँ अवलम्बन 5 स्तम्भ भनेर रहेको छ, यो पनि ठिक छ। वातावरण र विकास सम्बन्धी एजेन्डा 21 सन् 1992 को रियो पृथ्वी सम्मेलनद्वारा चाहिँ पारित भएको थियो भनेर रहेको छ, यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर माथिका सबै भनाइहरू सही छन् है त। सातौँ प्रश्न हेरौँ, नेपालको जनगणना इतिहासमा सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो भनेर रहेको छ। यो चाहिँ आठौँ जनगणना 2038 सालको हो। यसमा चाहिँ जनसङ्ख्या वृद्धि दर चाहिँ 2.62% चाहिँ रहेको छ। त्यस पछाडि यो अब हालको यो जुन 78को रहेको छ यसमा चाहिँ 0.92% रहेको छ है त 12 जनगणनाको। त्यसै आठौँ प्रश्न हेरौँ, दोस्रो विश्वयुद्धको अन्ततिर अमेरिकाले 1945 अगस्त 6 मा जापानको कुन स्थानमा लिटल बोय नामक बम प्रहार गरेको थियो भनेर रहेको छ। यो चाहिँ हिरोसिमामा गरेको थियो। त्यस पछाडि अगस्त 9 मा चाहिँ नागासाकीमा भएको थियो है त। त्यसमा चाहिँ फ्याटम्यान थियो। त्यस पछाडि नौ प्रश्न हेरौँ, नेपालले विश्व स्वास्थ्य व्यापार सङ्गठन WTO को 147औं सदस्यको रूपमा कहिले सदस्यता प्राप्त गरेको थियो भनेर रहेको छ। यो चाहिँ सन् 2004 को अप्रिल 23 मा प्राप्त गरेको थियो है त। त्यस पछाडि दशौं प्रश्न हेरौँ, 16औं योजनाको अन्त्य आर्थिक वर्ष 2085-86 सम्ममा कुल राष्ट्र उत्पादन GDP मा सूचना प्रविधि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ। यो चाहिँ 5.0% पुर्याउने। नेपालको इतिहासमा पदमा झँदै हत्या गरिएका मुख्तियार प्रधानमन्त्रीहरू तलका मध्ये कुन कुन हुन् भनेर रहेको छ। उनीहरू चाहिँ फतेजङ शाह, माधवर सिंह थापा र रणदीप शाह चाहिँ हुन् है त। त्यस पछाडि 12औं प्रश्न रहेको छ, चौथो जीवनस्तर सर्वेक्षण 2079-80 का अनुसार नेपालमा वर्तमान बेरोजगारी दर कति प्रतिशत रहेको छ भनेर रहेको छ। यो चाहिँ 12.6% रहेको छ। त्यस्तै 13औं प्रश्न रहेको छ, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निकाय कुन हो भनेर रहेको छ। यो चाहिँ संवैधानिक परिषद हो। संवैधानिक परिषदमा चाहिँ यो नेपालको संविधान धारा 284 अनुसार चाहिँ प्रधानमन्त्रीको अध्यक्षमा चाहिँ 6 जना सदस्य रहनेछन्। त्यस पछाडि 14औं प्रश्न रहेको छ, 109 निर्वाचन क्षेत्रमा निर्वाचन भएको नेपालको पहिलो आम निर्वाचन 2015 को घोषणा कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ 2014 को पौष 1 गते भएको थियो। त्यस पछाडि 15औं प्रश्न रहेको छ, वेद र तिनका वर्णन गरिएका विशिष्ट विषयवस्तुहरूको आधारमा चाहिँ जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर चाहिँ यसको चाहिँ रहेको छ। यसमा चाहिँ एमा रहेको छ प्रसिद्ध गायत्री मन्त्र चार वर्ण जाति व्यवस्थाको पहिलो वर्णन भनेर यो चाहिँ ऋग्वेदमा चाहिँ उल्लेख गरिएको छ। त्यस पछाडि सङ्गीत, गायन, स्वर र विज्ञानको जननी भनेर चाहिँ सामवेदमा उल्लेख गरिएको छ भने अन्तरिक्ष विज्ञान, ब्रह्माण्डको सृष्टि र खगोलशास्त्रको प्रारम्भिक वर्णन चाहिँ कहाँ गरिएको छ त अथर्ववेदमा गरिएको छ भने यज्ञका विधि, कर्मकाण्ड र धनुर्वेद युद्धकला चाहिँ यजुर्वेदमा चाहिँ उल्लेख गरिएको छ है त। त्यसरी यसको सही उत्तर कुन हुन्छ त अप्सन बी हुन्छ।
त्यसरी 16 प्रश्नहरू, राजा त्रिभुवनबाट जनताका प्रतिनिधिहरू सम्मिलित संविधान सभाले नयाँ संविधान निर्माण गर्नेछ भन्ने ऐतिहासिक घोषणा कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2007 सालको फागुन 7 गते घोषणा भएको थियो है त। 17 प्रश्न रहेको छ, वृद्धावस्थामा 5 पटकसम्म गरिने जङ्कु संस्कार कुन जातिमा प्रचलित रहेको छ भनेर रहेको छ। यो चाहिँ नेवार जातिमा रहेको छ। 18 प्रश्न रहेको छ, नेपालको अर्थतन्त्रमा प्रमुख 3 खम्बा 3 पिलर्स भनेर कुन कुन हुन् भनेर रहेको छ। यो चाहिँ सार्वजनिक, निजी र सरकारी क्षेत्र, सहकारी क्षेत्र हो है त। त्यस पछाडि 19 प्रश्न रहेको छ, आसियन वेले तलका मध्ये कुन विषयलाई जोड दिन्छ भनेर रहेको छ। यसले चाहिँ अनौपचारिक, हस्तक्षेपकारी र सहमतिमा आधारित कूटनीतिक कार्यशैलीलाई चाहिँ जोड दिन्छ है त। यसलाई 20 प्रश्नहरू, आधुनिक लोकतान्त्रिक मुलुकहरूमा कानुन निर्माण गर्ने सबैभन्दा मुख्य र शक्तिशाली स्रोत कुन हो भनेर रहेको छ। यो चाहिँ विधायन हो। 21 प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको वडापत्र युएन चार्टरमा कतिवटा धारा रहेका छन् भनेर रहेको छ। यसमा चाहिँ जम्मा 111वटा त चाहिँ धारा रहेका छन्। त्यस्तै बिमस्टेकमा 36 धारा, आसियानमा 55 र सार्कमा चाहिँ 10वटा धारा रहेका छन् है। यी पनि महत्त्वपूर्ण हुन्छन्। त्यस्तै 22 प्रश्न छ, एसियाली विकास ब्याङ्क एडिबीमा सबैभन्दा बढी सेयर लगानी सेयर होल्डिङ भएका शीर्ष 2 देशहरू कुन हुन् भनेर रहेको छ। यो चाहिँ जापान र संयुक्त राज्य अमेरिका हुन्। त्यस्तै 23 प्रश्नहरू, संयुक्त राष्ट्रसङ्घको बजेट पारित गर्ने र सदस्य राष्ट्रहरूले बुझाउनु पर्ने आर्थिक योगदान सदस्यता शुल्कको हिस्सा निर्धारण गर्ने अङ्ग कुन हो भनेर रहेको छ। यो चाहिँ महासभा जेनरल एसेम्ब्ली हो। त्यस्तै 24 प्रश्न रहेको छ, विज्ञान प्रविधिको विकाससँगै समाजमा देखा पर्ने नयाँ विषयहरू जस्तै साइबर सुरक्षा, क्रिप्टोकरेन्सी नियम, एआई सम्बन्धी कानुन कुन अधिकार अन्तर्गत पर्दछन् भनेर रहेको छ। यो चाहिँ अभिष्ट अधिकार अन्तर्गत पर्दछ। त्यस्तै 25 प्रश्न रहेको छ, नेपालको प्रतिनिधि सभा निर्वाचन प्रणालीमा सन्दर्भमा चाहिँ कुल 275 सदस्यमध्ये पहिलो हुने निर्वाचन प्रणाली एफपिटिपी र समानुपातिक निर्वाचन प्रणाली पिआरबाट निर्वाचित हुने सदस्यको सङ्ख्याको अनुपात कुन हो भनेर रहेको छ। यसमा चाहिँ 60% चाहिँ प्रत्यक्ष निर्वाचनबाट चाहिँ 165 जना र 40% चाहिँ समानुपातिक निर्वाचनबाट चाहिँ 110 जना चाहिँ निर्वाचित हुनेछन् है त। त्यस्तै 36औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नापतोक प्रणाली एसआई सिस्टममा पदार्थको परिमाण अर्थात् एमाउन्ट अफ सब्सट्यान्स नाप्ने आधारभूत इकाइ फन्डामेन्टल युनिट्स कुन हो भनेर रहेको छ। यो चाहिँ मोल हो। त्यस्तै 27औं प्रश्न रहेको छ, चिकित्सा क्षेत्रमा आन्तरिक अङ्गहरूको त्रिआयामिक अर्थात् 3D तस्बिर लिन प्रयोग गरिने सिटी स्क्यानको प्राविधिक कुन किरण वा वेब प्रयोग गरिन्छ भनेर रहेको छ। यसका लागि चाहिँ एक्सरेज किरण चाहिँ प्रयोग गरिन्छ है त। 28औं प्रश्न रहेको छ, नेपालको राष्ट्रिय खोप तालिका अनुसार शिशु जन्मिए लगत्तै क्षयरोग टिबी विरुद्ध दिइने पहिलो खोप कुन हो भनेर रहेको छ। यो चाहिँ बिसिजी खोप हो। त्यस्तै 29औं प्रश्न रहेको छ, विश्व शान्ति सूचकाङ्क 2026मा नेपाल विश्वकै कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। यो विश्व शान्ति सूचकाङ्कमा चाहिँ नेपाल 111औं स्थानमा रहेको छ। त्यस्तै 30औं प्रश्न रहेको छ, वातावरण संरक्षण र कूटनीतिमा विवादको विषय बनेको कार्बन सीमा समायोजन संयन्त्र CBM carbon border adjustment mechanism कुन अन्तर्राष्ट्रिय सङ्गठनको कडा कार्बन कर नीति हो भनेर रहेको छ। यो चाहिँ युरोपेली युनियनको। त्यस्तै 31औं प्रश्न रहेको छ, कुनै पनि सङ्गठनको प्रशासनिक, नीतिगत र व्यवस्थापकीय कार्यहरू सञ्चालन गरिने मुख्य केन्द्र वा सूचनाको सङ्ग्रह संस्थालाई चाहिँ के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ के भनिन्छ त? कार्यालय भनिन्छ है त। त्यस्तै 32औं प्रश्न रहेको छ, कुनै खास विषय, घटना, अनुसन्धान वा कार्य प्रगतिका बारेमा सत्य तथ्य सङ्कलन गरी माथिल्लो अधिकारी समक्ष पेश गरिने औपचारिक र साङ्गठिक विवरणलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ प्रतिवेदन भनिन्छ। त्यस्तै 33औं प्रश्न रहेको छ, कार्यालयमा प्राप्त भएका निवेदन वा पत्रहरू माथिल्लो अधिकारीले तोकेको जिम्मेवारी तोकिएको कर्मचारी वा आदेशको संक्षिप्त रूपमा लाई चाहिँ के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ तोक आदेश अर्थात् माइनर अर्डर भनिन्छ है त। 34औं प्रश्न रहेको छ, सार्वजनिक निकायहरूमा ई गभर्नेन्सको पूर्ण कार्यान्वयनमा देखा पर्ने डिजिटल डिभाइड भन्नाले कस्तो चुनौतीलाई बुझाउँछ भनेर रहेको छ। यसलाई चाहिँ सूचना प्रविधिको पूर्वाधार, पहुँच, साक्षरता भएका र नभएका वर्ग वा क्षेत्रबीच असमानता र खाँडालाई बुझाउँछ है त। त्यस्तै 35 प्रश्न रहेको छ, उत्प्रेरणाका सन्दर्भमा एक्स वाई सिद्धान्त theory of X theory of वाईका सन्दर्भमा तलका मध्ये कुन भनाइ व्यवस्थापकीय दृष्टिकोणबाट गलत रहेको छ भनेर रहेको छ। यो म्याकग्रेगरका अनुसार चाहिँ उत्पादकत्व बढाउनु सधैँ थ्योरी एक्स मात्र चाहिन्छ भन्ने चाहिँ यसको चाहिँ के रहेको छ त, गलत रहेको छ। म्याकग्रेगरको आधुनिक र गतिशील सङ्गठित लागि चाहिँ थ्योरी why बढी व्यवहारिक र प्रभावकारी हुने वकालत गरेका छन्। ओके, यसले चाहिँ थ्योरी एक्स चाहिँ कठोर रहेको छ भन्ने चाहिँ उल्लेख गरिएको छ है त। त्यस्तै 36औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानहरूको वित्तीय र सञ्चालन अवस्थाको लेखाजोखा गर्ने अर्थ मन्त्रालयले वार्षिक रूपमा प्रकाशन गर्ने आधिकारिक प्रतिवेदन कुन हो भनेर रहेको छ। यो चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा हो। त्यस्तै 37औं प्रश्न रहेको छ, नेपालको बैंकिङ र समग्र वित्तीय क्षेत्र राष्ट्रिय नियामक निकाय फाइनेन्सियल रेगुलेटरको रूपमा रहेको केन्द्रीय निकाय कुन हो भनेर रहेको छ। यो चाहिँ कुन हो त, नेपाल राष्ट्र ब्याङ्क हो त। त्यस्तै 38औं प्रश्न हेरौँ, सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेसको उत्पत्तिको वैचारिक जग तलका मध्ये कुन अर्थतन्त्र वा दर्शनकामा चाहिँ सिधा जोडिएको छ भनेर रहेको छ। यो चाहिँ मिश्रित अर्थतन्त्र र कल्याणकारी राज्य अर्थात् मिक्स इकोनोमी र वेलफेयर स्टेटमा चाहिँ जोडिएको, त्यो दर्शन मार्फत चाहिँ जोडिएको छ है त। त्यस पछाडि 39औं प्रश्न हेरौँ, भौतिक वस्तुको उत्पादन वा व्यापार नगर्ने तर यातायात, सञ्चार तथा पर्यटन जस्ता अदृश्य सेवा प्रवाह गर्ने नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र नेपाल टेलिकम कुन क्षेत्रभित्र पर्दछन् भनेर रहेको छ। यिनीहरू चाहिँ सेवा क्षेत्रभित्र पर्दछन्। त्यस्तै 40औं प्रश्न हेरौँ, अर्थ मन्त्रालयद्वारा जारी सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार हाल नेपालमा कानुनी रूपमा अस्तित्वमा रहेका 45वटा संस्थाहरूमध्ये कतिवटा संस्थानहरू पूर्ण रूपमा नाफामा सञ्चालित रहेका छन् भनेर रहेको छ। यो चाहिँ 27वटा सार्वजनिक संस्थान चाहिँ नाफामा रहेका छन् भने 16वटा घाटामा र 2वटा चाहिँ बन्द अवस्थामा रहेका छन् है त। त्यसपछि 41 प्रश्न हेरौँ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ है त। यहाँ के रहेको छ भन्दाखेरिमा 6जना पुरुष र 8जना महिलाले एउटा काम 10 दिनमा सक्छन्। जस्तै 26जना पुरुष र 48जना महिलाले सोही काम 2 दिनमा सक्छन् भने 15जना पुरुष र 20जना महिलाले सो काम कति दिनमा सक्लान् भनेर चाहिँ यसले सोध्यो है त। अब यसमा के दिएको छ त हेरौँ एकचोटि। यसमा के भनेको छ, 6जना पुरुष प्लस 8जना महिलाले चाहिँ 10 दिनमा सक्छन् अरे। अब यसमा एउटा सर्टकट ट्रिक के रहेको छ भन्दाखेरिमा चाहिँ अब यसमा 2.5ले मानिसको सङ्ख्या गुणन गर्नु, यसमा चाहिँ इन्टु 2.5 गर्नु भने 6 इन्टु 2.5 गर्दा कति आउँछ त, कति आउँछ, 15 आउँछ। र 2.5 इन्टु 8 गर्दा कति आउँछ त, 20 आउँछ। यसरी चाहिँ 15 पुरुष 20 महिला, 20 महिलाले यता जस्तै काम कुनै पनि काम गर्नलाई चाहिँ कामदारको सङ्ख्या बढ्ने बित्तिकै उता काम गर्ने दिन चाहिँ घट्छ, त्यही भएर चाहिँ यता इन्टु 2.5 गऱ्यो भने यता चाहिँ भागा 2.5 गर्नु, यसरी भागा 10 भागा 2.5 गर्दाखेरि चाहिँ कति आउँछ त, 4 दिन आउँछ। यसरी चाहिँ यसको उत्तर कति हुन्छ त, 4 दिन हुन्छ है त। यसरी गर्न सक्यो सर्टकट वेमा। त्यस्तै 42औं प्रश्न, यदि कुनै भिन्नको अंश न्युमेरेटरलाई 20% बढाइयो र हर डिनोमिनेटरलाई चाहिँ 5%ले घटाइयो भने नयाँ भिन्नको मान 5 का मुनि 2 हुन्छ भने सुरुको वास्तविक भिन्न कुन हो भनेर रहेको छ। यसमा के छ भन्दाखेरिमा कुनै पनि सुरुको भिन्न दिएको छ, सुरुको भिन्नलाई चाहिँ हामीले के मानौँ त? एक्स मानौँ न्युमेरेटरलाई, डिनोमिनेटरलाई वाइ मानौँ। भनेपछि एक्स बाई वाइ थियो सुरुको भिन्न। अब यसमा के हो भन्दाखेरिमा माथिकोमा 20% बढाइयो भन्नुको मतलब 100 120 भयो माथिको, तलकोमा के छ 5% घटाइयो। 5% घटाउनु भनेको 100मा 5 घटाउनु हो, त्यो भनेको 95 भयो। हो यो भन्नु नै कति अरे त भिन्नमा 5 का मुनि 2 अरे हो। यसरी चाहिँ यहाँ आयो। अब यहाँबाट हामीले सल्भ गरेर निकाल्नु पर्यो। सल्भ गरेर निकाल्दा के हुन्छ त? गरौँ एकचोटि। X by y is equal to 90 95 into 5 120 into 2 हुन्छ। अब 5ले यसलाई काटौँ, 5 दुना 10, 10मा चाहिँ 2 आयो, 5 चौको 20, 24 आयो। यसरी गर्दाखेरि चाहिँ माथि कति बाँकी रह्यो? एक्स बाई वाइ भनेको चाहिँ सुरुको हो नि त, 95 का मुनि 24 इन्टु 2 गर्दाखेरि चाहिँ कति हुन्छ त? 48 हुन्छ। भनेपछि सुरुको हामीले के मानेको थियौँ? एक्स र वाइ मानेको थियौँ। भनेपछि यहाँ एक्स र वाइ आयो। सुरुको एक्स वाइ भएको रेसियो कति रहेछ त? 95 का मुनि 48 रहेको छ। यसरी चाहिँ गर्न सक्छ है त्यसलाई। यस्तै 43औं प्रश्न रहेको छ, 40 लिटर नुन र पानीको मिश्रण 10%मा चाहिँ 10% चाहिँ नुन छ। सो मिश्रणमा नुनको मात्रा 20% पुर्याउनलाई चाहिँ कति लिटर पानी सुकाउनु पर्ला भन्नु छ। सबैभन्दा सुरुमा के भनौँ भन्दाखेरिमा 40 लिटर पानी र नुन छ, जसमा चाहिँ त्यसको त्यो 40 लिटरको 10% चाहिँ नुन छ अरे भने यो मिश्रणमा नुनको मात्रा, अब नुनमा 10% होइन 20% बढाउनु पर्यो। नुनको एक्जिस्टेन्स 20% बढाउनलाई चाहिँ पानीको मात्रा कति लिटर घटाउनु पर्ला अथवा सुकाउनु पर्ला भनौँ। यो भन्नुको मतलब के हो त? नुनको मात्रा चाहिँ त्यहाँ वेटेजमा अथवा पर्सेन्टेजमा चाहिँ 20% देखाउने हो, तर नुन त कति हुन्छ? त्यही 10% नै हुन्छ। मात्रा यहाँ कसरी देखाउँछ भनेको त्यसलाई चाहिँ पानीको मात्रा घटाइदिने, पानीको मात्रा घटाइदिने बित्तिकै नुन धेर प्रतिशतमा चाहिँ धेर देखियो। हुन त त्यही चार जुन यो 10% नुन छ त्यही 10% नुन हुने हो वेटेजमा देखाइमा, तर प्रतिशतमा नाप्दाखेरि चाहिँ प्रतिशत चाहिँ बढ्ने हो, किनभने त्यहाँ भइरहेको पानी चाहिँ हामीले पानीको मात्रा घटाइदियौँ, पानीको मात्रा घटाइदिने बित्तिकै नुन धेरै देखियो जस्तो देखियो, हुन त नुन त्यति नै हो। अब यसमा एउटा ट्रिक फर्मुला छ, हटाउने पानी is equal to सुरुको मिश्रण इन्टु 1 माइनस पुरानो प्रतिशत बाई नयाँ प्रतिशत। हामी सुरुको मिश्रण हामीसँग कति छ त? सुरुको मिश्रण 40 छ, त्यस पछाडि 1 पुरानो प्रतिशत कति छ हामीसँग? 10%, नयाँ कति छ? 20%, इक्वल टु 40 इन्टु 2, यहाँ माइनस 1 गर्दाखेरि 1 2 हुन्छ, is equal to 20 litre. भनेपछि हटाउने पानी चाहिँ 20 लिटर। अब त्यहाँबाट त्यो धाराबाट चाहिँ 20 लिटर पानीको मात्रा हटाइयो भने चाहिँ नुन र पानीको रेसियोमा चाहिँ नुनको रेसियो चाहिँ 20% हुने आउने रहेछ है त। यसरी नै गर्न सकिन्छ यसलाई। त्यस्तै 44औं प्रश्न रहेको छ, एउटा सहरको जनसङ्ख्या 10%का दरले बढ्छ, यदि उक्त सहरको वर्तमान जनसङ्ख्या 60,500 छ भने 2 वर्ष पहिले त्यहाँको जनसङ्ख्या कति छ भनेर दियो। एउटा कुनै पनि सहरको जनसङ्ख्या चाहिँ 10%ले चाहिँ बढ्दै गएको छ अरे वर्षमा। भन्नुको मतलब पहिलो वर्षमा कति भयो त? सुरुको जनसङ्ख्या 100 थियो भने पहिलो वर्ष कति भयो? 100 प्लस 10 गर्दाखेरि 110 भयो। दोस्रो वर्षमा के भयो त? यही 110 को प्लस 110 इन्टु 10% बढ्यो। यो जिरो यो जिरो काट्यो, यो जिरो यो जिरो काट्यो, कति रहेछ त? 110 प्लस 11 गर्दाखेरि 121% चाहिँ यो 2 वर्षमा हुने रहेछ पहिलेको जनसङ्ख्या भन्दा। भन्नुकै यो 2 वर्ष पछाडिको भन्नुकै मतलब चाहिँ के हो त? हालको हो। भनेपछि पहिले 2 वर्ष पहिला चाहिँ कति थियो त? 100% थियो। यो रेटमा बढ्दै जाँदाखेरि चाहिँ 10%का रेटले बढ्दै जाँदाखेरि चाहिँ 2 वर्ष पछाडि अर्थात् हालमा चाहिँ 121%ले बढ्यो हो। यो 121% भनेको हामीलाई कति दिएको छ? 60,500। अब 2 वर्ष पछाडि अगाडि कति थियो त? 100% भनेपछि हामीले 100%को निकाल्नु पर्यो। 121%को दिएको छ भने 100%को निकाल्न हामी सकिहाल्छौँ। सबैभन्दा सुरुमा 1%को निकाल्नु पर्यो। 60,500 डिभाइड बाई 121% हुन्छ। अब हामीलाई चाहिएको 2 वर्ष पहिलाको भनेको 100% हो। अब 1% को छ भने हामी 100%को निकाल्न सकिहाल्छौँ। यसले कतिचोटि पर्सेन्ट पर्सेन्ट काट्यो, यसले 121ले यसलाई कतिचोटि जान्छ? 500चोटि जान्छ। भनेपछि कति रहेछ त? 50000 चाहिँ 2 वर्ष पहिला चाहिँ 50,000 चाहिँ त्यहाँको पपुलेसन रहेछ। यसरी चाहिँ सर्टकट वेमा निकाल्न सकिन्छ है त। त्यसो भए 45औँ प्रश्न हेरौँ। एउटा झोलामा 5वटा रातो, 4वटा सेतो र 3वटा निलो बलहरू छन्। सो झोलाबाट नहेरी एउटा बल झिक्दा त्यो बल रातो नपर्ने सम्भावना। सुरुमा रातो कतिवटा रहेछ? 5वटा। सेतो कतिवटा? 4वटा। त्यस पछाडि अर्को निलो कतिवटा? 3वटा। भनेपछि जम्मा कति भयो त? 4 3 7, 7 5 12वटा रहेछ। टोटल जम्मा 12वटा। अब प्रश्नले के भनेको छ भने एउटा बल झिक्दा रातो नपर्ने, रातो नपर्ने भन्ने बित्तिकै के के पर्छ त? सेतो र निलो पर्यो। भनेपछि रातो नपर्ने के रहेछ त प्रोभाबिलिटी? रातो नपर्ने यो दुईटा जोड्नु पर्यो, 4 + 3 7। अब हामीलाई रातो नपर्ने प्रोभाबिलिटी निकाल भन्नुभयो त सम्भाव्यता के हुन्छ त? रातो नपर्ने कामुनी सबै अर्थात् जम्मा गर्दाखेरि 7 छ रातो नपर्ने, जम्मा कति छ? 12 छ। भनेपछि यसको उत्तर कति हुने रहेछ? 7 कामुनी 12 हुने रहेछ है त। यसरी गर्न सकियो, जुन चाहिँ अप्सन बीमा रहेको छ है त, 7 कामुनी 12। त्यस्तै 46औँ प्रश्नहरू यो चाहिँ मुख्य गरेर पाँचौँ तहका लागि चाहिँ महत्त्वपूर्ण मानेर चाहिँ इङ्ग्लिस र नेपालीका प्रश्नहरू रहेका छन्। अब यसको प्रश्नहरू, he has been living in Kathmandu dash 2020 भनेपछि यसको सही उत्तर सिन्स हुन्छ। त्यसरी 47औँ प्रश्न रहेको छ, choose the correct passive voice of the chef cook a delicious meal भनेर रहेको छ। यसको प्यासिभ भोइस चाहिँ a delicious meal was cooked by chef भन्ने हुन्छ, जुन चाहिँ अप्सन बीमा रहेको छ है त। त्यसै 48औँ प्रश्न हेरौँ। यसमा चाहिँ what is the synonym of diligent भनेर रहेको छ। यो चाहिँ एकदम हार्डवर्किङ अर्थात् लगनशील मान्छे भनेर बुझिन्छ डिलिजेन्ट भन्नाले। त्यसै भएर यसको सही उत्तर चाहिँ हार्डवर्किङ हुन्छ है त। 49औँ प्रश्नहरू, तलका मध्ये पूर्ण रूपमा शुद्ध शब्द कुन हो भनेर चाहिँ प्रमाणिक चाहिँ लेखिएको छ। अब यसको सबैभन्दा शुद्ध चाहिँ अप्सन ए हुन्छ, प्रमाणिक है त। त्यसपछि 50औँ प्रश्नहरू, रुखबाट पात खस्यो यस वाक्यमा रेखाङ्कित पदमा कुन कारक र विभक्ति छ भनेर रहेको छ। यसमा चाहिँ उपादान कारक र पञ्चमी विभक्ति चाहिँ रहेको छ है त। त्यसै गरी अब चौथो तहको लागि चाहिँ मुख्य गरेर हेरौँ है त। यसका लागि सार्वजनिक संस्थानका विभिन्न प्रश्नहरू। 51 प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूको कुल कार्य सम्पादन र गतिविधिका आधारमा हाल प्रदेशमा कुल ग्रास्त उत्पादन जिडिपी र आन्तरिक ऋण प्रवाहमा सबैभन्दा ठूलो हिस्सा ओगट्ने वित्तीय क्षेत्रको अग्रसर सरकारी ब्याङ्क कुन हो भनेर रहेको छ। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो। त्यस्तै 52 प्रश्न रहेको छ, नेपालका सार्वजनिक संस्थानहरूमा संस्थागत सुशासन सुदृढ गर्न र राजनीतिक हस्तक्षेप कम गर्नका लागि सञ्चालनमा ल्याइएको कार्य सम्पादन सम्झौता पर्फर्मेन्स कन्ट्र्याक्ट कुन कुन पक्षबीच गर्दछ भनेर रहेको छ। यो चाहिँ सम्बन्धित मन्त्रालयको सचिव र संस्थाको कार्यकारी प्रमुख अर्थात् सञ्चालक समितिबीच चाहिँ हुने गर्दछ है त। त्यसरी 53 प्रश्न रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो कुल उत्पादनको कम्तीमा कति प्रतिशत वस्तु वा सेवा निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग अर्थात् एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री भनी कानुनी रूपमा परिभाषित गरिएको छ भनेर रहेको छ। आफ्नो उत्पादनको 40% एक्सपोर्ट गर्नेलाई चाहिँ निर्यातमुखी यो व्यवसाय भन्ने गरिन्छ है त। त्यसै गरी 54 प्रश्न हेरौँ, सार्वजनिक संस्थानहरूले आर्थिक वर्ष सञ्चालनका क्रममा राख्ने लेखा प्रणाली एकाउन्टिङ सिस्टममा नेपाल सरकारले साबुको नगदमा आधारित प्रणालीलाई परिमार्जन गरी हाल कुन प्रणाली लागू गर्न निर्देशन दिएको छ भनेर रहेको छ। यो चाहिँ सञ्चित लेखा प्रणाली चाहिँ लागू गर्ने चाहिँ निर्देशन दिएको छ। त्यसरी 55 प्रश्नहरू, नेपालको संविधान बमोजिम महालेखा परीक्षकले सार्वजनिक संस्थानहरूको लेखा परीक्षण सहितको देशको समष्टिगत वार्षिक प्रतिवेदन एनुअल रिपोर्ट राष्ट्रियपति समक्ष पेश गरेको सो प्रतिवेदनमाथि संसदीय छलफल गराउने शक्तिशाली संसदीय समिति कुन हो भनेर रहेको छ। यो चाहिँ सार्वजनिक लेखा समिति हो। अब यो सेटमा चाहिँ मैले थोरै एक्स्ट्राको लागि चाहिँ चौथो र पाँचौँको विभिन्न प्रश्नहरू थपेर चाहिँ 55 बनाएँ। त्यो बाहेक चाहिँ यो समसामयिक विषयवस्तुबाट चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू सोध्ने गर्दछ। त्यसैलाई लक्षित गर्दै विभिन्न पाँचवटा समसामयिक एक्स्ट्रा प्रश्नहरू पनि इन्क्लुड गरेको छु है त। कस्तो लाग्छ भन्नुहोला। विक्रम 2083 साउन सन् 2026 अगस्तमा सार्वजनिक गरिएको विवरण अनुसार मिस नेपाल वर्ल्ड 2026, मिस नेपाल वर्ल्ड 2026को उपाधि जित्न सफल युवती को हुन् भनेर रहेको छ। उनी चाहिँ दिपमाला ढकाल हुन्। त्यस्तै 57 प्रश्न रहेको छ, नेपाल सरकारले हालै विक्रम 2083 साउन 17 गते औपचारिक रूपमा उद्घाटन गरी सञ्चालनमा ल्याएको नेपालकै पहिलो अत्याधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आपतकालीन निकास रेस्क्यु टनलको लम्बाइ कति रहेको छ र सुरुङ मार्गको आपतकालीन निकासको लम्बाइ कति रहेको छ भनेर रहेको छ। यसको कुल लम्बाइ भनेको चाहिँ 2557 मिटर रहेको छ, तर मुख्य सुरुङ मार्गको लम्बाइ भनेको चाहिँ 2688 मिटर हो है त। यो चाहिँ आपतकालीन हुँदाखेरि चाहिँ 2557 मात्रै रहेको छ है त। त्यस पछाडि 58 प्रश्न रहेको छ, प्रथम फिफा शान्ति पुरस्कार इनागुरल फिफा पिस प्राइज प्राप्त गर्ने व्यक्ति को हुन् भनेर रहेको छ। उनी चाहिँ डोनाल्ड ट्रम्प हुन्, अमेरिकी राष्ट्रपति। त्यस पछाडि 59औं प्रश्न रहेको छ, अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा परी सन् 2026 को फेब्रुअरी 28मा ज्यान गुमाउने इरानका सर्वोच्च धार्मिक नेता सुप्रिम लिडर को हुन् भनेर रहेको छ। उनी चाहिँ यसको सही उत्तर हुन्छ आयतुल्लाह अली खामेनी हुने, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यसपछि 60औं प्रश्न हेरौँ, नेपालमा हालै वन्यजन्तु पर्यावरण संरक्षण क्षेत्रमा ऐतिहासिक मानिएको जैविक विविधता हाब्रे र घोरलथार अन्तर्राष्ट्रिय सम्मेलन 2083 बायोरेट्रा कन्फरेन्स कहाँ सम्पन्न भएको थियो भनेर रहेको छ। यो चाहिँ खोटाङको दिक्तेलमा सम्पन्न भएको थियो, जुन चाहिँ 2083 सालको वैशाख 4 देखि 6 गतेसम्म आयोजना भएको थियो। यसको आयोजक भने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका रहेको थियो, जसमा चाहिँ सहभागी राष्ट्रहरू नेपालसहित Bharat, Bhutan, Bangladesh, America, Australia, Germany विभिन्न देशका 500 भन्दा बढी वैज्ञानिकहरू चाहिँ उपस्थित भएका थिए। यसले चाहिँ 7 बुँदे दिक्तेल घोषणापत्र 2083 चाहिँ जारी गर्दै यो सम्मेलन चाहिँ समाप्त गरेको थियो। हवस् त, सेट 20 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। तपाईँहरूलाई यो क्वेसन प्याटर्नहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अथवा यसको पिडिएफ चाहिन्छ भने कमेन्टमा पिडिएफ लेख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।